तेरिका म यस्तो डिबेट, तेरिका म यस्तो डिबेट गर्दिनँ, छोड्नु। यस्तो कालापानी लिपुलेख लिम्पियाधुरा सहित नक्सा जारी गर्ने सर्वश्री केपी शर्मा ओलीज्यूको वैचारिक उत्तराधिकारी हो बालेनजी। उहाँ हो विचारको उत्तराधिकारी, राष्ट्रियताको
उत्तराधिकारी जय दाइ, तपाईँ उत्तराधिकारी हो
बालेन शाहले चुनाव जितेको कसैको उत्तराधिकारी अथवा कुनै पार्टीको भएर जिते होइन, ऊ स्वतन्त्र भएर जितेको हो।
हो जयजी।
बालेन शाहले जुन हिम्मत गरेको छ कुनै पनि सांसदले अहिलेसम्म गर्न सकेको थिएन। बालेन शाहलाई एकदमै सल्युट छ, दुई
मेरो पनि
होइन
हातले सल्युट।
सल्युट सलाम छ।
त सर, तर तपाईँले ओलीको उत्तराधिकारी भन्नु यसरी गलत व्याख्या नगर्नुहोस् स्वतन्त्र व्यक्तिलाई।
वैचारिक उत्तराधिकारी गलत व्याख्या होइन, वैचारिक उत्तराधिकारी हुन सक्छ, राष्ट्रियताको मामिलामा उत्तराधिकारी
जय दाइ अलिकति बोल्नुहोस्,
बालेन शाह स्वतन्त्र भएर चुनाव जिते हो, ऊ स्वतन्त्र नै मान्छे हो।
हुन सक्छ।
बालेन शाह हरेक नेपालीको मनमुटुमा बस्न सफल भइसकेको छ।
ए बाबा, मैले परतन्त्र भनेको छु त। भोलि बालेन शाह नेकपा एमालेमा आउन पनि सक्छन्, बालेन शाह आउन सक्छन्, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा आउन
बालेन शाह जिन्दाबाद।
नेकपा एमालेमा आउन सक्छ, के भइरहेछ यहाँ?
सक्दैनन्?
अब त्यो बालेन शाहको आफ्नो आफ्नो कुरा हो होइन, ऊ कुन पार्टीमा जाला अथवा आफ्नै पार्टी खोल्ला त्यो पछिको कुरा हो।
किन सक्दैन? यो विषयमा
बालेन शाहले ओलीको सिको गरेको होइन।
अहिलेसम्मको लागि के सिको
नमस्कार आदरणीय दर्शकबिन, यतिखेर हाम्रो साथमा दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ। यता नायक जयकिशन बस्नेत हुनुहुन्छ भने यता चर्चित टिभी प्रोग्राम प्रस्तोता चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको राष्ट्रको विषय, भारतले जब आफ्नो सांस्कृतिक नक्सा संसदमा सार्वजनिक गरेपछि अहिले निकै हङ्गामा भएको छ। यद्यपि काठमाडौँ महानगरपालिकाका अहिले बसिरहेको महानगरपालिकाका मेयर साहब बालेनज्यूले चाहिँ आफ्नो कार्यकक्षमा, आफू चाहिँ भारतमै छन्, तर कार्यकक्षमा चाहिँ ग्रेटर नेपाल टाँस्न लगाइसके। यो के हो त? यसको वास्तविकता के हो? यो विषयमा विशेष बहस गर्नेछौँ र अन्य विविध विषयमा पनि विशेष चर्चा गर्ने गरेछौँ। अब तपाईँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद।
र एउटा जुन अहिले भर्खर साहिलले कुरा गर्यो होइन, यो नक्सा हाम्रो बालेन शाह मेयरको होइन, यसमा साहिललाई पनि धन्यवाद छ। किन थाहा छ? किन भन्नु सोधन, आजभन्दा हप्ता 10 दिन अगाडि तिमी मेरो एउटा इन्टरभ्यू ल्याएको थियौ।
किन भन्नुहोस् त?
त्यो बेला मैले हाम्रो यो ग्रेटर नेपालको नक्साको बारेमा एउटा हामीले इन्टरभ्यू गरेको थियौँ, याद छ? त्यही इन्टरभ्यू हेरेर बालेन शाहले उता इन्डियाबाटै यहाँ नगरपालिकामा उसको कार्यकर्ता हाम्रो मेयर साहबको कार्यकक्षमा ग्रेटर नक्सा राख्नु भनेर उताबाट अर्डर आएर रहेछ। त्यो कारणले गर्दाखेरि होइन, त्यो बेलामा मलाई यो इन्डियामाको संसद भवनमा जुन उनीहरूले अखण्ड भारत भनेर हाम्रो लुम्बिनी अनि के अरे कपिलवस्तुहरूको नक्सा राख्यो नि, त्यो बारेमा हामीले इन्टरभ्यू गरेका थियौँ। त्यो बेला हाम्रो पनि हाम्रो सांसद भवनमा यदि सांसदहरूको दम छ भने हाम्रो सांसद भवनमा पनि ग्रेटर नेपाल भनेर पहिलाको नक्सा राख्नु पऱ्यो भनेर हामीले जोरदार आवाज उठाएको थियौँ। जुन कुरा सांसदहरूले चाहिँ सुनेन, तर हाम्रो मेयर साहबले भए पनि सुन्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद।
अब पुण्य सर, अब ठ्याक्कै तपाईँ भनिदिनुहोस्, हिजोको दिनमा नेपालमा एकमात्र राष्ट्रवादी नेता भनेर ओलीलाई चिनिन्थ्यो, तर ओलीलाई चाहिँ अहिले माटोमा धुस्नु धुस्नु पार्यो नि त। बालेन शाह त एकमात्रै राष्ट्रवादी नेता बनेर उदायो नि त जुन रूपमा, तर यद्यपि अहिले बालेन शाह भारतमै हुनुहुन्छ, तर पनि राष्ट्रवादी छवि त बनायो नि। के भयो यो विषयमा ठ्याक्कै भनिदिनुहोस्।
उहाँलाई काउन्टर पार्ट भन्न मिलेन, उहाँ उत्तराधिकारी हो, अविच्छिन्न उत्तराधिकारी।
ओलीको उत्तराधिकारी
केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा मिसिएको महान नक्सा जारी गरिसकेपछि आज तपाईँले देख्नुभयो, उहाँले भन्नुभयो त्यो सांस्कृतिक नक्सा मात्रै होइन, भारतको अतीत र इतिहास मात्रै होइन, हुँदै नभएको कृत्य अनाधिकृत अखण्ड भारत जो ग्रेटर हिन्दुस्तानको मोडिफिकेसन हो। हामी वैदिक सनातनी हौँ, तर हामीलाई ग्रेटर हिन्दुस्तान अन्तर्गत असली हिन्दुस्तान नेपालमा छ भन्ने गलत परिभाषा दिव्य उपदेशमा छपाएर पृथ्वीनारायण शाहले भन्दै नभनेको छपाएर असली हिन्दुस्तान नेपाल भनेर इजरायलले जसरी प्यालेस्टाइन कब्जा गर्यो, नयाँ देश बनायो, त्यसै गरी यो देश कब्जा गर्नको निम्ति हामी वैदिक सनातनीहरूलाई जबरजस्ती हिन्दूकरण गरिएको छ र त्यसको काउन्टरमा
अनि त्यसको काउन्टरमा ओली तपाईँहरूले त नेकपा एमाले त एकदम लचिलो देखियो नि त, बालेन शाहको लचिलो देखियो अहिले।
किन लचिलो छैनौँ हामी कठोर छौँ, अनुदार छौँ त्यो विषयमा। 1816 को सुगौली सन्धिबाट गुमेको नेपालको भूभागसहित पूर्वमा टिस्टा, पश्चिममा कागडा, नैनीताल, यो सबै एरिया देहरादुन हाम्रो थियो र त्यो अन्तर्गत नक्सा जो अहिले टाँगिएको छ, स्याबास क्या बात बालेनजी मेयर साहब, काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई पहिलोचोटि पुण्य गौतमले अभिनन्दन गर्यो। तर केही मान्छेले बेनिफिट अफ डाउट के लिए भने नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तै भारत भ्रमणमा सिँगारी पटारी नयाँ राष्ट्रवादी बनाएर बालेनलाई रविहरूभन्दा, हर्कभन्दा अथवा नेपालमा उदाउने कुनै पनि राष्ट्रवादी व्यक्तिभन्दा बढी राष्ट्रवादी देखाएर उनीहरूले नयाँ तरिकाले भविष्यको यो कार्यकारी राष्ट्रपतिको चुनाव गराउँदा उहाँलाई निर्वाचित गराउने गरी तयार गरेका हुन् भनेर यस्तो वाहियात प्रोपागान्डा पनि गरेका छन्।
अरू शङ्का त दिएका छन् नि त। बालेन शाह पनि अहिले भारतमा हुनु, यता ग्रेटर नेपालको नक्सा टँगाउनु आफ्नो कार्यकक्षमा, आफू चाहिँ भारतमा आउनु, यो के के सन्देश गइरहेको
होइन, अब शङ्काको भाउतो त चलाएका छन्, बेनिफिट अफ डाउट लिएका छन्।
होइन? ओलीलाई अब भारतले पत्याउन छोड्यो अथवा वैदेशिकहरूले विदेशी शक्तिहरूले ओलीलाई पत्याउन छोडे, अब ओलीको विकल्प को हुन सक्छ भनेर बालेन शाहले सिकार्यो भन्ने छ।
होइन, तपाईँलाई एउटा कुरो भन्नु,
यो अब यो विषयमा होइन अलिकति
होइन पत्याउनु छोडे होइन, यो त राम्रै कुरा हो। भारतले केपी शर्मा ओलीज्यूलाई सिद्धाउन खोजेको कुरा त ओपन सेक्रेट हो, तर उहाँ सिद्धिनुहुन्न,
अब ठ्याक्कै भनिदिनुहोस्, भारत अर्थात् विदेशी शक्तिले चाहिँ अब त्यसो भए पुराना शक्तिहरू पुराना नेताहरूलाई पत्याउन छोडेको हो?
पुरानो चिजहरू यतिकै पनि सिद्धिएर जाने चिज हो, नेपालमा मात्र नसिद्धिने हो होइन। मैले सुनिरहेको छु यो पुराना नेताहरू, अलिकति वृद्ध नेताहरू छ नि, बिचमा आएर के राखेको थियो, 70 वर्षको उमेर हद राखेको थियो, थाहा छ? खासमा जो 70 वर्षको उमेर हद राखेको थियो नि, 70 वर्ष नि म धेरै भन्छु कि 60 वर्षपछि राजनीति गर्ने नै होइन कि।
एमालेमा
तर म जहाँसम्म सुन्छु होइन, अब हो कि होइन पुण्यजीले भन्नुहुन्छ होइन, अब हटिसक्यो
हटाइसक्यो,
त्यो सस्पेन्ड गरेको छ अहिले।
ए त्यही त म भन्दै थिएँ नि, यो पनि मैले सुनिरहेको थिएँ होइन।
वामदेव गौतमजीलाई स्पेस दिलाउनको लागि केही त्यस्तो
हो जस्तै होइन, पुराना नेताहरू, बुढाखाडा नेताहरूलाई फेरि पद पाउनको लागि यो 70 वर्षको हदम्याद नि अब हट्दैछ अरे भनेपछि अब हटि नै सक्यो भनेपछि सिद्धियो। अब रहेको र बालेन शाहको साइडले भन्यो भने इन्डियाले बालेन शाहलाई के प्रमोट गर्न खोज्यो भन्नु खोजे के हो?
होइन? अब अरू नेताहरू राष्ट्रवादी नेताहरू कसैलाई पनि पत्याएन, तर बालेन शाहलाई चाहिँ पत्यायो भन्ने किसिमको सोच छ।
होइन? यदि राष्ट्रवादी भनेर बालेन शाहलाई पत्याउने इन्डियाले भन्ने त कुरै हुँदैन, किनभने होइन राष्ट्रवादी मान्छेलाई इन्डियाले कसरी पत्याउँछ? उनीहरूले त नेपाललाई माया गर्ने मान्छेलाई त उनीहरूले झन् गिराउन खोज्छन् नि, त्यो होइन।
होइन, हिजोको दिनमा ओलीलाई जुन डिजाइनमा उचालेर यहाँ नक्सा निकाल्न लगाएर साइकल चढ्न लगाएर जुन रूपमा एकै एक नेपालको सत्ता सुम्पिएको थियो नि, त्यसरी बालेनको हातमा सत्ता दिनलाई पनि गरेको
होइन, होइन, यो डिजाइनमा होइन।
एउटा कुरो होइन,
खबरदार, तपाईँले भ्रम फैलाइरहनु भएको छ।
होइन? यो किसिमको हो कि होइन?
ओलीज्यूले नेपालको राष्ट्रियता रक्षा गर्नको लागि राष्ट्रवादी काम गरे।
बालेन शाह चाहिँ होइन, एउटा म के भन्छु नि, मलाई एकदमै मनपर्ने अहिलेको नेताहरूमा मेयर भए पनि होइन, नेतै हो जे होस् होइन, मलाई मनपर्छ उसको होइन। जस्तै इन्डियाले उनीहरूको सांसदमा के अरे अखण्ड भारत भनेर राख्यो, हाम्रो सांसद भवनमा राखेन, तर उसले आफ्नो बालेन शाहले आफ्नो कार्यकक्षमा राख्यो, त्यो पनि एउटा ठुलै कुरा हो। उसले देशलाई माया गर्छ भनेर यहाँबाट थाहा हुन्छ। यो चिजको लागि म बालेन शाहजीलाई मैले धेरै अन्तर्वार्तामा धन्यवाद पनि दिइसकेको छु होइन। हो, बालेन शाहले जुन हिम्मत गर्यो होइन, अब हाम्रो देशमा जति पनि जितेर आएका सांसदहरू छ नि, उहाँहरूले पनि सांसद भवनमा कुरा उठाउनु पऱ्यो। प्रचण्डलाई यो के अरे मुर्रा हुर्रा भनेर भैँसीको मात्र कुरा उठाइरहेछन्, यो नक्साको बारेमा उठाउनु पऱ्यो क्या। अखण्ड भारत भन्दैमा पहिलाको अखण्ड भारतमा त के के थियो थियो अरे नि, हाम्रो नि पहिलाको अखण्ड नेपालमा के के थियो थियो नि।
होइन जयजी, त्यो अखण्ड भारत भन्ने नै छैन, त्यो एउटा काल्पनिक जाली झेली कृत्य हो। नेपाल चाहिँ अखण्ड थियो, तर अखण्ड भारतको कुनै पनि इतिहास थिएन र भविष्य पनि बन्दैन। अर्को कुरो, पाकिस्तान र बङ्गलादेशले सचेत गराए, हाम्रा परराष्ट्र मन्त्री होसे मुन्टो लगाएर तोम शरणम गरिरहेका छन्। र अर्को जहाँसम्म तपाईँले प्रसङ्ग ल्याउनुभयो,
होइन सर, मैले भन्न खोजेको के भने हिजो जुन रूपमा भारतको डिजाइनमा ओलीलाई जुन रूपमा साइकल चढ्न लगायो नि, अहिले ठ्याक्कै त्यही चल्को देखिँदैछ।
ए नेपालको संसदमा सुन्नुहोस्, डिजाइन होइन त्यो, होइन तपाईँले होइन आग्रह राख्नु पर्दैन, डिजाइन होइन, देशको माया गर्नको लागि, देशलाई बचाउनको लागि, देशको नक्सा विस्तारित गर्नको लागि नेपालको नयाँ भ्लादिमिर पुटिन बनेर उहाँले त्यो काम गर्नुभएको छ।
होइन, नेपालको जहाँसुकै राखे पनि नेपालको नक्सा, तर नेपालले चाहिँ कूटनीतिक सम्बन्ध विस्तार नगर्यो भने त नेपालको नक्सा आउँदैन नि त।
होइन, एउटा कुरो तपाईँको हातमा लाल पूर्जा छ भने त्यो जग्गा लिने काम तपाईँ गर्न सक्नुहुन्छ।
होइन, ठ्याक्कै भन्नुहोस्,
पहिला त लाल पूर्जा आउनु पर्यो, नम्बर 1। नम्बर 2, होइन कूटनीतिक निकायबाट अन्तर्राष्ट्रिय अदालतबाट जानु पर्यो।
के भने अब भिड्नुपर्छ भन्ने हो, भारतसँग भिड्नुपर्छ।
हाम्रो त प्रमाणहरू छ, सबै कुरा हिस्टोरिकल डकुमेन्ट छ।
जयदाई के भन्नुहुन्छ? भारतसँग अब त्यसो भए युद्ध नै गर्ने हो?
र अर्को कुरो, नेपालले जसरी भारतले आफ्नो संसदमा टाँग्यो, नेपालको संसदमा बालुवाटारमा पनि अब ग्रेटर नेपालको नक्सा टाङ्नुपर्छ।
ठ्याक्कै भन्नुहोस्।
युद्ध के अरे
अब त्यसो भए युद्ध गर्ने एकमात्र समाधानको उपाय हो त?
भारतसँग युद्ध गर्ने चाहिँ कसले त फेरि? अब नेताहरू सबै ढोक्दैमा ठिक हुँदैन, के अरे ठिक छ होइन, नेताहरू सबै प्रायः त्यस्तै छन्। अनि अब युद्ध गर्ने चाहिँ कसले कसले
होइन, पुण्य दाई त भनिराख्नु भएको छ, उहाँले त युद्ध नै गर्नु पऱ्यो पनि पछि हट्नु हुँदैन भन्ने किसिमको राष्ट्रवादी छवि देखाउनु भयो।
युद्ध गर्ने? म एउटा कुरो युद्ध गरेर अब एउटा हरेक चिज युद्धले जित्नुपर्छ भन्ने छैन क्या, विचारले पनि जित्न सकिन्छ। युद्ध गरेर इन्डिया त्यत्रो ठुलो छ, इन्डियासँग हामीले नेपाली युद्ध गर्ने चाहिँ कसले भने हाम्रो नेपालको आर्मीले पुग्छ? नेपालको आर्मी त सबै ठेकेदार बनाइसक्यो नेताहरूले। आर्मीहरूको काम के हो? हतियार लिएर देशको सीमा सुरक्षा गर्ने होइन। तर अब इन्डियामा अखण्ड भारत भनेर लुम्बिनी पहिला पहिला स्कुलमा पढाइन्थ्यो, बुद्ध जन्मेको देश इन्डिया, लुम्बिनी भारतमा छ भनेर यहीँ नेपालको स्कुलमा भन्दैछु म, नेपालका कैयौँ स्कुल बोर्डिङहरूमा पढाइन्थ्यो, अहिले पनि पढाइरहेछ, त्यहाँ कसैलाई के मतलब छैन। अब हुँदा हुँदा उनीहरूले नक्सामा राखिसक्यो लुम्बिनी, लुम्बिनी मात्र होइन कपिलवस्तु नै राखिसक्यो। अब यसमा कुरा उठाउने कसले? हामीले उठाएर हामी मात्रै दुश्मन भइरहेको छौँ क्या, कोही मान्छे आएर हामीलाई ठोला जस्तो भइसक्यो।
यो कुरा उठाउनु पर्ने त नेताहरूले हो। हाम्रो सीमाको सुरक्षामा बसेको आर्मीहरू, सशस्त्र प्रहरी बल, उनीहरूले तलब खाने के को लागि ल भन्नु त? अरबौँ रुपियाँ जान्छ अब तलबमा। तर के गर्नु अब हाम्रो नेताहरू त्यस्तै छन्। अब नेपाल आर्मीलाई पनि हामीले भन्ने ठाउँ छैन, किन नेपाल आर्मीमा कति नै छ हाम्रो जनशक्ति भनौँ न।
फेरि स्यालेरी तलब पनि पाएको छैन भन्ने सुनिएको छ प्रहरी आर्मीहरू।
प्रहरीहरूले पनि पाएको छैन भन्ने सुनिरहेको छु मैले त। नेपालमा सबैभन्दा बढी खटिनु पर्ने प्रहरी ट्राफिक गर्ने हो, फेरि उनीहरूले तलब आएको छैन अरे।
पुलिस सर, मैले
होइन एकछिन होइन, त्यो तलब कहाँ हो त भनेर मतलब होइन, नेपालमा सबै पैसा छैन अहिले, ब्याङ्कमा पैसा छैन। मैले ब्याङ्कबाट पैसा निकाल्नु खोज्दाखेरि मैले पाएको छैन अहिले भने मतलब ब्याङ्कमै पैसा छैन, कहाँ गयो भने सबै नेताहरूको खल्तीमा, नेताहरूको खल्तीमा। अनि मैले कैयौँ ठाउँमा भनेको छु होइन,
ओलीबाको खल्तीमा पनि गयो भन्ने छ सुनको जलहरू पनि।
होइन, तपाईँ हुर्क्यो ओली, फर्क्यो ओली, घरै पिँडालो बनै पिँडालो, ससुराली जाँदा 12 हातको पिँडालो भने जस्तो नगर।
होइन पुलिस सर, अब ठ्याक्कै राष्ट्रको कुरा, जुन रूपमा ओलीज्यूले जुन रूपमा साइकल चढेर म जान्छु भनेर आफू चाहिँ लगभग 20 करोडको गाडीमा हिँड्नुभयो नि, जनतालाई चाहिँ
ओलीजीको बारेमा एउटा भनिदिइहाल्नु नि त एउटा होइन।
कस्तो 20 करोड?
साइकल चढाएर, तर पछि चाहिँ त्यो नाकाबन्दी भइसकेपछि अब जुन रूपमा पछि नक्सा निकाल्ने काम गर्यो विभिन्न किसिम, तर त्यो फन्डा चाहिँ के अहिले काम लागेन
होइन, कस्तो 20 करोड भन्नुहुन्छ? प्रधानमन्त्रीको होइन, प्रधानमन्त्रीको हैसियतमा उहाँ उरुग्वेको राष्ट्रपति जोसेफ मोजिका जस्तो त्यस्तो जोगी टाइपको प्रधानमन्त्री होइन। अनि उहाँले के एउटा खटरो 4 ठाउँमा स्टार्ट बन्द हुने टाइपको चढ्नु पर्ने
होइन, त्यो भन्न खोजे होइन, साइकल चढ्छु भनेर भन्ने मान्छे हिजोको त्यस्तो उग्र राष्ट्रवादी नेता, तर अहिले चाहिँ बिस्तारै
होइन? साइकल चढ्नु पर्यो भने पनि हामी पछाडि हट्नु हुँदैन भन्ने प्रतीकात्मक भनाइ हो त्यो। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, सुन्नु, कसरी सकिन्छ देशको नक्सा विस्तारित गर्ने उहाँको त्यो महान राष्ट्रवादी धरोहर थाम्नको लागि उत्तराधिकारी तयारी हुन्छन्।
ठ्याक्कै भन्नुहोस्, ओलीको राष्ट्रवाद सकिएको हो। अब
बालेन पनि त्यसैको नमुना हो। यदि होइन, कसरी हुँदैन?
बालेन कसरी नमुना हुन्छ भने त्यसो भए ओलीको नमुना हुन्, ओलीको उत्तराधिकारी हुन्,
होइन, उहाँकै उत्तराधिकारी बन्ने उहाँले लक्षण ल्याउनु भएको छ।
ठ्याक्कै भन्नुहोस् है।
अस्ति महेश बस्नेतजीले पनि भेट्नुभयो, राम्रै बातचित भयो।
त्यसो भए ओलीबाबाट आशीर्वाद
म पनि भेट्दैछु, म पनि भेट्दैछु बालेन शाहजीलाई।
पाएका छन् ओलीबाट।
होइन, आशीर्वाद त उहाँले पाउनुपर्छ, उहाँले महान काम गर्नुभएको छ, जो नक्सा उहाँले टाङ्नु भएको छ।